मेरो दुई थोपा आँसु तप्प तप्प।
दर्शन गर्नु होला सबैजनाले, दर्शन।
Happy Saturday to everyone साथीहरू। आजको मेरो मुखको चमक चाहिँ किन आएको भने मासु खान पाएर।
आफ्नै करेसा बारीमा फलेको फर्सीको मुन्टा पकाइरहेको छु आज मैले। यो बरेला चाहिँ इत्रो इत्रो भएको छ। वाउ, ए यहाँ कालीमाउले हेरिरहेको छ। औ कालीमाउ, हाम्रो यहाँ बुझ्नु हुनुहुन्छ। फर्सीको मुन्टा टन्नै छ अहिले पनि। खाने भए आउनु होला साथीहरू। यहाँ हाम्रो त करेला पनि फलेको छ, करेला।
मासु भएपछि जेसुकै नि मनपर्छ मलाई, साग नि मनपर्छ, दाल नि मनपर्छ। अब डेन्जर मिठो बनाएर खाने हो भनेर यस्तो स्टाइल पनि झारिदिएको रे। साग बनाएर दाल बनाएर भ्याइसकेपछि चट्ट अब मासु पर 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 भुटेर चट्ट मिठो बनाएर खाइदिने हो साथीहरू। को कोलाई मनपर्छ हजुरहरूलाई पनि please everyone please comment down. म चाहिँ नाच्दै पकाउँदै नाच्दै पकाउँदै मासु हुने बित्तिकै जतिसुकै काम गर्न परे पनि मलाई बालै फरार हुन्छ कि फेरि। यो चाहिँ बेलुकाको लागि हो है, बेलुकाको लागि। तपाईँहरूले मैले काम गर्दाखेरि एउटा कुरा नोटिस गर्नुभयो कि नै, चुरा टन्न हातभर लगाएर चाहिँ काम गरिरहेको थिएँ। किन भन्नुहुन्छ भने मैले चाहिँ लाल लाल कलर कि बाङ्गडी भन्ने गीतमा चाहिँ नाचेर भिडियो बनाउन थालेको थिएँ, त्यही भएको भएर हातमा चुरा लगाएको हो। अब मासु पनि चट्ट मिठो तरिकाले पकाइयो, सरसफाइ पनि गरियो। अब चट्ट गम कि गम हानिदिएको, यस्तो दामी भयो दामी। खाना खाइसकेपछि भाँडा माझ्न परिहाल्यो।
आधी त मैले पकाउँदा पकाउँदै धोएर भ्याइसकेँ।
आधी भाँडा त मैले पकाउँदा पकाउँदै धोएर भ्याइसकेँ। यो चाहिँ आधी हो। अब सट्ट लगाएर भाँडासाँडा माझिन्छ, कसेर ससेर लाइन्छ, पोचा सोचा लगाइन्छ, अनि त्यसपछि गएर चाहिँ नुहाउने यताउता गर्ने काम चाहिँ हुन्छ मेरो।
अब चाहिँ सुटिङ टाइम। अब चाहिँ लाल लाल कलर की, लाल लाल कलर की भन्नेमा बनाउने, डान्समा बनाउने हो। लेट्स अब हजुरहरूले टिकटकमा हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि म नुहाउँछु, नुहाइसकेपछि चाहिँ अनि यताउता पसलको काम लिएर आएको छु, पसलको काम गर्छु है त साथीहरू। ल मासु खायो नि त, मासु तपाईँहरूले के खानुभयो भन्नु होला साथीहरू। यसरी नै दिन बित्यो मेरो। आज चाहिँ बितेको छैन, जम्मा 11 बजेको छ। अब यो गरिसकेपछि हल्का आइडीहरू पनि क्रिएट गर्नुपर्छ, त्यसपछि चाहिँ अनि हल्का भिडियो बनाउनुपर्छ। अनि नुहाउँछु, नुहाइसकेपछि कपडाहरू पनि धुन्छु, कपडा धोइसकेपछि चाहिँ अनि पसलको काम लिएर आएको छु, पसलको काम पनि गर्छु, एकछिन लाइभ बस्छु अनि भिडियोहरू पोस्ट गर्छु। साथीहरू सबैजनाले माया गरिदिनु होला।
अनि तपाईँहरूले के खानुभयो प्लिज भन्नुहोला। हामी चाहिँ मासु खाएको, मासु अहिले स्याटरडे हो नि त, स्याटरडे, त्यही भएको मासु खाएको। तपाईँहरूले के खानुभयो भन्नु होला है त। Bye bye everyone, thank you so much for watching my video. मैले चाहिँ नुहाएर भ्याएँ। अब चाहिँ पसलको काम अलिकति ल्याएको छु, त्यसै गर्ने हो। गइसकेपछि चाहिँ कति टाइम बच्छ, टाइम भयो भने सोधिदिन्छु। आज स्याटरडे हो नि त, हल्का स्याटरडे त रमाइलो गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ हामी बुढाबुढी मिलेर कतै जाने कि भन्ने सोधेछु मैले चाहिँ, अब उसले चाहिँ होइन। लेट्स हेरौँ।
मलाई पार्टी पर्दैन, मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, लाइक गरिदिनु, फुल भ्युज गरिदिनु, त्यही हो, अरू त केही पनि चाहिँदैन। पार्टी चाहिँदैन, तपाईँ गएको के खानु पार्टी, त्यति गरिदिनु होला। एभ्री वान, यहाँ जतिजना पनि हुनुहुन्छ, please everyone subscribe my YouTube channel.
सब काम गरिसकेपछि चाहिँ बुढालाई मैले फाइनल्ली फकाउन सफल भएँ। अनि हामी बरपिपल भन्ने ठाउँमा चाहिँ घुम्न गएको थियो। बरपिपल भन्ने होटल हो, त्यो राम्रो छ। अनि त्यहाँ चाहिँ सट्ट बस्ने ठाउँ छ कि, यस्तो रुख पनि छ। अनि त्यहाँ रुखमा बसेर बुढाबुढी कुरा गर्दै बस्यो। बसेको चाहिँ एक दुईवटा फोटो पनि खिच्यो। अन्तिममा फोटो राखिदिएको छु, हेरेर साथ दिनु होला।
बुढा यता हेऱ्यो, बस न, कस्तो गएर बस्यो, यस्तो अल्टर फुलमा गएर बस्यो होइन। भिडियो दुई शब्द जाओस् न ल।
मेरो दुई थोपा आँसु तप्प तप्प।
ठ्याक्क हामी बसेको पारिपट्टि चाहिँ अकला मन्दिर छ। अकला मन्दिर देखाएर चाहिँ मैले दर्शन गर्न लगाएको छु। हजुरहरूलाई दर्शन गर्नुहोला।
हामी चाहिँ अकलाको वारिपट्टि छौँ, अकला मन्दिर हो त्यो। दर्शन गर्नु होला सबैजनाले, दर्शन अकला मन्दिर। यो रुख चाहिँ डेन्जर छ बब्बाल। लखन थापा नमस्ते गर्नु होला। यो गेट, यो चाहिँ गोर्खा र आबुखैरेनी जोड्ने पुल। पानी पर्यो गाइस, डेन्जर।
हामी चाहिँ आउँदा आउँदै पानी पर्यो, बुढाको लागि सपिङ पनि गरियो। मेरो बुढा चाहिँ वहीँ पुल हाउसमा बस्नुभयो अनि म मात्रै घर आएँ, खाना बनाउनु पर्यो। डेन्जर पानी पर्यो, डेन्जर पानी पर्यो। हजुरकोमा पानी पर्यो कि नै सबैजनाले भनिदिनु होला।
त बिहान नि मासु, बेलुका पनि मासु। के खानुभयो तपाईँहरूले त? हामीले त मासु मासु मासु, हेर्नु त मासु। मासु नभए त भातै जान्न साथीहरू। मेरो त के भयो के भयो के भयो? Thank you so much everyone. मेरो भिडियो हेरेर बसिदिनु भएकोमा धेरै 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 धन्यवाद। लाइन पनि ब्याट्टै गइहाल्यो साथीहरू। के विधि लाइन जान्छ, के विधि लाइन जान्छ, के विधि लाइन जान्छ? लाइन पानी परे पनि लाइन जाने, घाम लागे पनि पानी जाने, ए लाइन जाने, अनि हावा लागे पनि लाइन जाने। के सातोको दौडेको है लाइनको छ्या। मिलिक आहा फेरि गहा, फेरि मिलिक आहा फेरि गहा। Thank you so much everyone, bye bye.
को को म जस्तै मासु लभर हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला। एक दिन खाएन भने अर्को दिन त चाहिहाल्छ मलाई, के गर्नु गाह्रो छ गाह्रो। अनि केही फोटोहरू चाहिँ मैले अन्तिममा राखिदिएको छु, हेरेर साथ दिनु होला। अनि यहाँसम्म हेरेर साथ दिनुहुने सबैलाई धेरै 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 धन्यवाद। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है साथीहरू। Bye bye everyone.